दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, आज 74औं राष्ट्रिय प्रजातन्त्र दिवस डडेलधुरा जिल्लामा पनि धुमधामका साथ मनाइरहेको छ। दर्शकवृन्द, 104 वर्ष लामो राणा शासनलाई विदा गरी 2007 सालमा फागुन 7 गते मुलुकमा प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र स्थापना भए पश्चात जनतामा खुसियाली छायो। तर 10 वर्ष अर्थात् 2017मै फेरि मुलुकमा पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था आए पश्चात फेरि मुलुकमा 2046 सालमा फेरि प्रजातन्त्रको स्थापना भयो। दर्शकवृन्द, प्रजातन्त्रको स्थापना सँगसँगै फेरि 2063 सालमा फेरि सङ्घीय गणतन्त्रको स्थापना भयो। दर्शकवृन्द, मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था भने कहिल्यै परिवर्तन हुन सकेन। दर्शकवृन्द, आज हामी यसै विषयमा रहेर डडेलधुरा जिल्लाका सर्वसाधारण बुद्धिजीवी, पत्रकार, स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। देशमा आज प्रजातन्त्र दिवस मनाइरहँदा जनताको अवस्था र जनताले के पाए भन्ने विषयमा रहेर आज हामी माउन्टेन विशेषमा कुराकानी गर्नेछौँ।
मेरो नाम डम्बर सिंह धामी।
यो आजको दिन प्रजातन्त्र दिवस मनाइरहेको छ, यहाँलाई कस्तो लागेको छ, के छ?
अब हामी अहिलेसम्म अब जुनसुकै दिवस मनाउँदाखेरि पनि एउटा शहीदहरूको बलिदानको कदर होस् भन्ने उद्देश्यले हामी जुनसुकै दिवस पनि मनाउँछौँ। जस्तै प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, जनयुद्ध दिवसदेखि विविध दिवसहरू छन्। अब उनीहरूको सम्मान होस्, नेपाली जनताले जो चाहेको छ उनीहरूबाट, जो रगत बगाए उनीहरूले बलिदान गरे, त्यो परिवर्तन, आमूल परिवर्तनका लागि जो परिवर्तन खोजेर मतलब रगत बगाए उनीहरूले, त्यो सम्मान हामीले पाएका छैनौँ। अहिले देशमा ठुलाबडा नेताहरूले मात्रै त्यो किसिमको गणतन्त्र अथवा प्रजातन्त्र अथवा अन्य चिज जो जनयुद्ध दिवस भनौँ, त्यसबाट उनीहरूले मात्रै राहत पाएको जसो महसुस गरे। जनता जहाँ छ त्यहीँको त्यहीँ छ।
जनताले केही पनि पाएको महसुस मैले गरेको छैन। र यो गणतन्त्र दिवस, यो अन्य अन्य दिवस जो राज्यले मनाउँदैछ, राज्यले खालि एक किसिमको भार, एक किसिमको अनावश्यक खर्च मात्रै गरिराखेको छ। अरू कसैलाई सम्मान, शहीदको सम्मान अथवा जनताले केही किसिमको राहत पाउने जसो मलाई लाग्दैन।
2007 सालबाट लिएर अहिलेसम्म व्यवस्थाहरू परिवर्तन भए। प्रजातन्त्र, पञ्चायती व्यवस्था, फेरि प्रजातन्त्र हुँदै लोकतन्त्र, गणतन्त्रमा प्रवेश गरेको छ देश। जनताहरूले पटक पटक व्यवस्था मात्रै परिवर्तन चाहेका हुन् कि आफ्नो अवस्था पनि परिवर्तन गर्ने चाहेका हुन्, के छ?
अब त्यो नितान्त रूपमा जनताले आफ्नो आमूल परिवर्तन चाहेको हो, आफ्नो जीवनमा परिवर्तन चाहेको हो, जनताले आफ्नो समाजमा परिवर्तन चाहेको हो। तर त्यो किसिमको परिवर्तन चाहिँ हामी देख्दैनौँ। जुनसुकै किसिमका 2007 सालदेखि अहिलेसम्म जुनसुकै किसिमका परिवर्तन भए पनि त्यो जनतालाई प्रत्यक्ष असर गर्ने किसिमले परिवर्तन नभएको जसो मैले महसुस गरेको छु। अहिले जनता आफ्नै ठाउँमा छ, नेताहरू आफ्नै ठाउँमा छन्। जस्तै यो विभिन्न किसिमका जो परिवर्तनमा जो जिम्मेवारी लिएर जो परिवर्तनको नेतृत्व गर्ने वर्ग छ, त्यो नेतृत्व गर्ने वर्ग माथि टप लेभलमा पुगिसकेपछि जनता त्यही छ, जनतालाई कसैले हेर्दैन। जनताको वास्तविक समस्या के छ त्यो समस्या मैले नहेरेको जसो मैले फिल गरेको छु। अहिले राज्य आफ्नै तौरले हिँडिराखेको छ अनि जनता चाहिँ आफ्नै देशमा छ। दुःख कष्ट, जनताको जो पीडा, जो जनताको समाजमा अथवा उनीहरूको जीवनमा आउने जो परिवर्तन हो, त्यो परिवर्तनमा कुनै परिवर्तन आएको जस्तो मलाई लाग्दैन। झन् दयनीय भएर गएको अवस्था छ। जनताको यो अवस्था 2007 सालदेखि जो अहिलेसम्म आमूल परिवर्तनको निमित्त विविध किसिमका सङ्घर्षहरू भए, शहीदहरूले बलिदान बगाए, अब त्यसको वास्तविक अर्थ बुझेर शहीद के को लागि, रगत चाहिँ के को लागि बगाएको हो, त्यो चाहिँ जनताले मतलब नेताहरूले बुझेर अनि नेताहरूले त्याग गर्नुपर्छ। देशको लागि, जनताको लागि त्याग गरेर कुनै व्यक्तिगत स्वार्थ नभएर आफ्ना आसेपासेहरूलाई मात्रै आफ्नो काखमा च्यापेर तिनीहरूलाई राजनीतिक एक किसिमको आवरण दिएर देशमा परिवर्तन हुँदैन। उनीहरूले त्याग गर्नुपर्छ। त्याग गरेर जनताको लागि के न के काम गर्न सक्छन्। यही अवस्थाले, यही व्यवस्थाले चाहिँ उनीहरूले परिवर्तन गर्न सक्दैनन् जनताको आमूल जीवनमा। सबै राजनीतिक, नेपालमा राजनीति गर्ने सबै राजनीतिक सङ्गठनहरूले एक किसिमको योभन्दा पहिला राजतन्त्र थियो, राजतन्त्र सबै मिलेर मतलब राजतन्त्रलाई खालेको अवस्था र गणतन्त्र ल्याउँछौँ, हामी नयाँ व्यवस्था ल्याउँछौँ, नेपाललाई चाहिँ स्विजरल्यान्डै बनाउँछौँ, राजा त्यसको बाधक हो, हामी त्यो परिवर्तन गर्छौँ भन्ने उद्देश्यले चाहिँ त्यो आन्दोलन पनि गरे, राजालाई अर्को ठाउँमा लगेर अहिले हजारौँ राजा स्थापना गरेर नेपालमा परिवर्तन होला जस्तो म लाग्दैन। सङ्घीय व्यवस्था पनि हामीले हेऱ्यौँ, यो सङ्घीय व्यवस्थाबाट ठुलै परिवर्तन आउला जस्तो लाग्दैन। अहिले जनताको उसमा दायित्व झन् बढी बढेको छ अनि उसको टाउकोमा झन् करको मार बढी परेको छ। अनि त्यो अवस्था छ अहिले। अहिले नेपालको अवस्था त अब भयावह, भित्री रूपमा, अब बाह्य रूपमा कसैलाई थाहा नभए पनि भित्री रूपमा चाहिँ सबै टाँट पल्टिने अवस्थामा पुगिसकेको अवस्था छ। यो अवस्थाले, यो व्यवस्थाले चाहिँ ठुलै परिवर्तन गर्ला जस्तो हामीलाई लाग्दैन।
नमस्कार, म भरत नेपाली, अमरगढी 4, डडेलधुरा। आज फागुन 7 गते नेपालमा जानिया शासन अन्त भएको दिन, यसलाई हामी उत्सवको रूपमा मनाइरहेका छौँ। जसरी 2007 सालमा जानिया राणा शासनको अन्त भयो, त्यही अनुरूप 2017 सालको पछि फेरि 46-47को जुन जनआन्दोलनबाट स्थापित भएको प्रजातन्त्र हो, त्यस प्रजातन्त्रलाई बाट भएका उपलब्धिहरूको पूर्ण रूपमा रक्षा गर्नुपर्छ भनेर फेरि 62-63 को जनआन्दोलन भयो र त्यसपछि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था आयो, यस व्यवस्थाप्रति जनताले धेरै ठुलो आशा राखेका थिए कि घर घरमा सिंहदरबार भन्ने जुन नारा थियो त्यति बेलाको, साँच्चीकै घर घरमा सिंहदरबार पुग्छ भन्ने जनताले सोचिरहेका थिए। तर त्यो जनताको सोच मात्र रह्यो, घर घरमा सिंहदरबार पुगेन। अझै हिजोका चप्पल लगाउनेहरू सिंहदरबारभित्र छिरेर आज पैदल हिँड्नु त त्यस्तै हो, पजेरो र अझै त्योभन्दा पनि महँगा गाडीहरूमा चढ्नमा तल्लीन भएका छन्, जसले गर्दा यो जुन लोकतान्त्रिक गणतन्त्र हो, यसप्रति नै मान्छेहरूको अहिले आशा र विश्वास राखेको छैन भन्दा पनि हुन्छ। मान्छेहरू के सोचिराखेका छन् भने हिजो जुन अवस्था 46-47 मा मान्छेहरूको अवस्था थियो, जुन अवस्था पहिलो थियो, त्यो अवस्थाभन्दा पनि अझ गए गुज्रेको अवस्था यो जनताहरूको भएको छ भन्ने जनताहरूले सोचिरहेका छन्। तर पनि अब हामीले जो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि धेरै मान्छेहरूको त यो सङ्घीयता आयो, सङ्घीयताबाट अधिकार नपाएका वर्गहरूले अधिकार पनि प्राप्त गरे र विकास पनि भयो भन्छन्। तर पनि साँच्चीकै विकास जुन किसिमकोबाट जुन सपना देखाएर जुन यो लोकतान्त्रिक गणतन्त्रको आन्दोलन भएको थियो, त्यो आन्दोलन अनुरूप त भएन। अझै अहिलेको अवस्था कस्तो रह्यो भने यो वैदेशिक शक्तिहरूलाई खुसी गराउनका निमित्त जुन हाम्रो सत्तामा गएका दलहरू, सत्तामा गएका नेताहरूले जुन विदेशको नेताहरूलाई खुसी गराउने अनि विशेष गरी भारतीय नेतालाई खुसी गराउने जुन प्रवृत्ति भएको छ, यसमा तछाडमछाड गरेर ती नेताहरू लागेका छन्। भारतीय नेतालाई खुसी गराउनका निम्ति कसैले भन्छ म भारतीय नागरिकको छोरा हुँ भन्छ, अनि कोही गणतन्त्रका आफूलाई धेरै ठुला महारथी नेता हुँ भन्ने र कुनै समयमा हामी यो धर्म अफिमको नशा हो भन्ने मान्छेहरू पहेँलो वस्त्र धारण गरेर यो फेरि पुरातन सोचमा फर्किएको हो कि भन्ने जस्तो पनि लाग्ने। र हिजो तोडफोड गर्दै आएका मान्छेहरू जो छन् ती आज पनि केही दिन पहिले डडेलधुरा जिल्लाको जुन एउटा गाउँ विकास एउटा ठाउँमा देखियो कि एकजना मान्छेलाई कालो मुसो लगाएर जुन यो जुत्ताको माला लगाएर जुन उसलाई अभद्र व्यवहार गरियो, यसले गर्दा कहीँ यो प्रजातन्त्रप्रति मान्छेहरू यसबाट पनि अलिकति मान्छेहरू खिन्न भए हुने अवस्था पनि देखिन्छ। र कानुन छ या छैन र कानुनलाई आफ्नो हातमा लिनेहरू बढी सक्रिय भएको भन्ने पनि यसबाट भान हुन्छ। त्यसैले जनताहरू हिजो जति पनि बिगाड्यौँ हामीले, जो यो प्रजातन्त्र लोकतन्त्रलाई प्रभाव पर्यो, यसले गलत भयो भन्ने कुरो सोचिरहेका छौँ। यो गलत नेताहरूबाट भएको छैन, यो हामीबाट भएको छ। हामीले पटक पटक भोट दिँदाखेरि हिजो जस जसले गलत काम गरेका मान्छेहरू थिए तिनीहरूलाई भोट हालेर हामी आज त्यहाँ संसदमा पुगाउँछौँ र उनीहरूबाट हामी फेरि आशा राख्छौँ। विगतमा यस्तो भयो र अब यो फेरि भनेर बाटामा हामी त्यो हल्ला गर्दै हुन्छौँ। तर भोट दिँदाखेरि हामी आज त्यही किसिमका मान्छेहरूलाई, त्यस्तै मान्छेहरूलाई भोट दिने जुन हामीमा हुन्छ। यसको पहिलो अपराधी भनेको जो हामी गलत मान्छेलाई भोट दिन्छौँ, त्यो भोट दिएकै कारणबाट कहीँ फेरि प्रजातन्त्रमाथि यो आजको जो यो विभिन्न किसिमका आन्दोलन आएका छन्, यो दुर्गा प्रसाई जस्ता मान्छेहरूको आन्दोलन अनि राजावादी भनेर जुन आफूलाई राजावादी भनेर आन्दोलन गरिरहेका छन् र यसलाई थप बल पुग्छ कि भन्ने जस्तो पनि देखिन्छ। खराब प्रवृत्तिहरू भएका छन्। यसले गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जुन आशा राखेका थिए यो आशा टुट्दै गएको छ र भोलि यो व्यवस्था रहने कि नरहने भन्ने धेरै मान्छेहरूले प्रश्न गरिरहेको अवस्था छ।
अब 2007 सालबाट लिएर अहिलेसम्म व्यवस्थाहरू पटक पटक चोटि व्यवस्थाहरू परिवर्तन भयो, तर जनताको अवस्था के देख्नु भएको छ?
र जनताको जो ग्रासरुटको जनताहरू छन् तिनीहरूको अवस्था परिवर्तन अझै पनि भएको छैन। र अझ अहिले पनि वैदेशिक रोजगारका निमित्त जाने यहाँ नेपालमा युवा जनशक्ति छैन। हामी धेरै गाउँहरूमा जाँदाखेरि हामी युवा देख्न छैनौँ। अनि यहाँ के देखिन्छ भने 60 वर्षभन्दा माथि पुगेका मान्छेहरू र 50 भन्दा माथिका मान्छेहरू गाउँमा देखिने र जो युवाहरू, जो वास्तविक युवाहरू जो काम गर्न सक्ने श्रमशक्ति हो, त्यो श्रमशक्ति वैदेशिक रोजगारमा छ। एउटा जो शिक्षित जेनेरेसन हो त्यो खाडी युरोपियन कन्ट्रीतिर, अनि अर्को त्योभन्दा अलि फरक किसिमको मान्छेहरू खाडी मुलुकतिर, र त्योभन्दा पनि अर्को किसिमको यो मान्छेहरू यो भारतमा गएर जुन रोजगारी गर्ने जुन एउटा नयाँ त्यो परम्परा जस्तै बनेको छ।
नमस्ते, मेरो नाम सुरज तमोले, मेरो घर यहाँ अमरगढ नगरपालिका वार्ड नम्बर 1।
जस्तो कि आज प्रजातन्त्र दिवस मनाइयो होइन, पटक पटक हामी नेपाली जनताहरूले व्यवस्था फेर्यौँ, तर नेपाली जनताहरूको अवस्था चाहिँ एकदम दिन प्रतिदिन दयनीय भएर जाँदैछ, किन होला?
खासमा यो भन्दाखेरि जस्तै अब प्रजातन्त्र दिवस, गणतन्त्र, राजतन्त्र जति दिवसहरू मनाए पनि खासै हाम्रो यो लागु भएको छैन। र अहिले जो हाम्रो देशमा जो अब स्वरोजगार हुनुपर्ने, युवा रोजगारी देशमै हुनुपर्ने, जो अहिले युवाहरू जो विदेश पलायन भएको छन्, अब यो दिनदिनै यो सबै तन्त्रहरू मनाएर मात्र काम छैन। र खासमा त अब हामीले नेपालमै युवाहरूलाई रोजगार दिन सक्नु पर्यो, नेपालमै उद्योग कारखानाहरू स्थापना गर्नु पर्यो। त्यो स्थापना गरे पो अब यो तन्त्र मनाएको खासै भ्याल्यु हुने भयो। र अब यो दिनदिनै अब यो मनाएको छ, उ गरेको छ, खासै त्यसको औचित्य मैले खासै लाग्दैन। त्यो हिसाबले गर्दा फर्स्ट चाहिँ अब यो व्यवहारमा युवा सबै नेपालमा अब गरिब दिनदुखीहरूको घाउमा पहिले मलम लगाउनु पऱ्यो कि, अनि त्यो राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र आएको खासै मलाई अवधि हुन्छ। र यो जति दिवस मनाए पनि खास चाहिँ पहिले यो तलैबाट बेस लेभलबाट नै सबै गरिब पीडितहरूलाई डेभलप गरेर अगाडि बढ्ने हो भने यो प्रजातन्त्र गणतन्त्र बनाएको खासै औचित्य हुन्छ। र यो खासै अहिले औचित्य लाग्दैन मलाई। त्यो 17,000 युवाहरू जो रगत बगायो, त्यो हिसाबले गर्दा जस्तो यो देशमा कायापलट हुनुपर्ने हो, त्यो युवाहरूको बलिदान जो रगतले तातो खुनले जो साँच्चीकै अब मुलुक बदलिन्छ है, साँच्चीकै नेपाल एउटा अगाडि बढ्छ, आर्थिकदेखि लिएर सबै कुरामा अगाडि बढ्छ भन्ने जो त्यो 17,000 युवाको जो रगत थियो, त्यसले खासै यहाँका ठुला बडाहरू नेता भनाउँदाहरूले खासै उस रगतको औचित्य राखेन जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दा उनी आज हामीमा टाढा भएर गए। उनीहरूले देशको लागि आहुति दिएर देशको लागि हामी ल ठिक छ, हामीले ज्यान बगायौँ, हामीले तातो खुन हामीले बगायौँ भने भोलिको दिनमा देशले है कायापलट गर्छ भन्ने उहाँहरूको जो 17,000 आज बितेर गए, त्यो युवाहरूले खासै उनीहरूको जो रगत बगाएर उनीहरू जानुपर्ने हो र देश साँच्चीकै जो विकास हुनुपर्ने हो त्यो हिसाबले विकास भएन कि जस्तो लाग्छ। एकलौटी हिसाबले तिनीहरू सरकारमा गएर सत्ता चलिरहेको छन्, त्यो खासै उनीहरूले त्यो 17,000ले दिएको बलिदानको खासै औचित्य मलाई लाग्दैन। जस्तै आज अब गाउँमा जस्तै बुढापाका कोही बिराम भएर मान्छे बित्यो भने पनि एउटा मसान घाटसम्म लग्ने मालामी जाँदाखेरि पनि एउटा युवा भेटिँदैन कि त्यहाँ गाउँमा त्यस्तो दर्दनाक अवस्था भइसक्यो। गाउँमा सबै विदेश पलायन भइसके, केही पहुँचवाला चाहिँ युरोप कन्ट्रीतिर गए, कोही हल्का सानो पहुँचवाला अमेरिका, त्यो मलेसिया, दुबई, कतारतिर गयो भने केही निम्न मध्यका अहिले इन्डियातिर गइसके र केही युवाहरू विदेश पलायन हुने हिसाबमा छन्। त्यो हिसाबले गर्दा चाहिँ अब गाउँमा अहिले एउटा मलामी जाने युवा भेटिन लागेको छैन भने अब देशको यस्तो स्थिति, यो तन्त्र, यो प्रजातन्त्र गणतन्त्र मनाएर खासै औचित्य लाग्दैन। त्यो हिसाबले गर्दा हामीले सर्वप्रथम युवालाई स्वरोजगार नेपालमै जति युवा विदेशमा तिनलाई बोलाएर नेपालमा केही तिनीहरूलाई कल कारखाना उद्योगखाना केही गरेर यहीँ भोलिको दिनमा उनीहरूलाई रोजगार दिने हो भने चाहिँ अनि यो दिवस मनाएको मलाई औचित्य लाग्छ।
म मानबहादुर साउद, पत्रकार महासङ्घको पूर्व अध्यक्ष, नागरिक समाजको अगुवा पनि हो डडेलधुरा। वास्तवमा आज प्रजातन्त्र दिवस को यो अभियानमा छौँ, प्रजातन्त्र दिवस मनाउँदैछौँ डडेलधुरामा। र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र प्रजातन्त्र दिवसमा शहादत प्राप्त गर्नुहुने, यो प्रजातन्त्र ल्याउन आफ्नो जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति यति बेला सम्झन चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। र हाम्रा बीचमा तीन तहका सरकारहरू छन्, स्थानीय, सङ्घ र प्रदेश। तर पनि यी तीनवटा सरकारहरू आफूलाई चाहिँ स्वायत्तता भन्ने ढङ्गले व्याख्या गरिरहेका छन्। र मलाई लाग्छ प्रजातन्त्र ल्याउन या लोकतन्त्र ल्याउन, यो देशमा गणतन्त्र स्थापना गर्न सर्वसाधारण नागरिकहरू ठुलो महत्त्वपूर्ण भूमिका छ, योगदान छ। र आज जे उद्देश्यले गणतन्त्र ल्याएको हो, यो देशमा लोकतन्त्र ल्याएको हो, त्यो अनुरूप मुलुक चल्न सकेको छैन। राजनीतिक दलका नेताहरू सत्ताको कुर्सीमा बस्नका लागि जे जस्ता गठबन्धन गरेर पनि सत्ता जोगाउने खेलमा प्रवेश गरेका छन्। यो साँच्चीकै रूपले आज हामी प्रजातन्त्र र लोकतन्त्र जे भने नि यो दिवसहरूले, ती शहीदहरूले यो राज्य व्यवस्थालाई गिज्याइरहेका छन्। किनकि आम नागरिकहरूको यो व्यवस्था आइसकेपछि जनताहरूले आफ्ना हक अधिकारहरू प्राप्त गर्नेछन् र त्यो अनुसार जीवन निर्वाह गर्नका लागि यो व्यवस्था साँच्चीकै राम्रो रहनेछ भन्ने ढङ्गले व्याख्या गरेका थियौँ र त्यो अनुरूप हुन सकेन। आज यो व्यवस्था हामी प्रजातन्त्रभन्दा अलिकता विकसित व्यवस्था हो कि लोकतन्त्र भन्थ्यौँ। जे प्रजातान्त्रिक राज्य व्यवस्था थियो, प्रजातन्त्र थियो हाम्रो 62-63 अगाडि बहुदलीय राज्य व्यवस्था र प्रजातन्त्र भनौँ मुख्यतया, त्यो व्यवस्था भन्दा पनि अहिले यो लोकतन्त्रको व्यवस्था अलि विकसित हो कि भनेका थियौँ। तर त्योभन्दा यो व्यवस्थामा झनै अराजकता देखियो, झनै भ्रष्टाचार देखियो, कुशासन देखियो, हैन। दलहरू विभिन्न पार्टीहरूका विचार र एजेन्डाहरू भए पनि अन्ततोगत्वा सत्ता प्राप्तिका लागि सबै राजनीतिक दलहरूका विचारहरू कहीँ देखिएन। आफ्ना विचारहरूलाई थाती राखेर सत्ता कुर्सी मोहका लागि दलहरू गठबन्धनमा सत्ता बनाउने, गठबन्धनमा चुनाव लड्ने परिस्थिति सिर्जना गरिसकेपछि आज जनताहरू निराशा पैदा भएको छ, जनतामा निराशा छाएको छ। जनताले साँच्चीकै रूपले लोकतान्त्रिक राज्य व्यवस्था प्रजातन्त्रको अलि विकसित राज्य व्यवस्था हो भनेका थियौँ। त्योभन्दा पनि प्रजातन्त्र भन्दा पनि यो लोकतन्त्र भनेको, यो लोकतान्त्रिक व्यवस्था भनेको यो चाहिँ एउटा दलहरूका लागि लुटी खाने राज्य व्यवस्था हो कि भन्ने ढङ्गले हामीले महसुस गरेका छौँ। र आज तपाईँहरू हेर्नुहुन्छ भने स्थानीय तहहरूमा भएका ज्यादती र भ्रष्टाचारका घटनाहरू खुलेआम रूपले कमिसनमुखी बनेका छन्। विकास निर्माण कमिसनमुखी छन्, योजना कमिसनमुखी छन्। अनि तपाईँका चाहिँ बेरोजगारीलाई रोजगारी दिने सवालमा पनि हेर्नुहुन्छ भने आफूमुखी कर्मचारी भर्ना गर्ने कुराहरूमा छन्। सुशासनको नारा कहीँ देखिँदैन, सुशासनको राज्य व्यवस्थाको प्रत्याभूति कहीँ देखिँदैन। कहाँ देखिन्छ भने कुशासन, कुसंस्कार, कुरीति, भ्रष्टाचार देखिएको छ र खुलेआम रूपले राज्यका राज्य सञ्चालक नेतृत्वहरू, राज्य सञ्चालकका नेतागणहरू, मन्त्रीहरू हरेक भ्रष्टाचारका घटनाहरूमा मुछिएका छन्। आज तपाईँहरूले हेर्नुहुन्छ भने हरेक चिजहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान र सर्वोच्च अदालतले गरेका ठुला ठुला यो भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा को परे भन्नुहुन्छ भने तपाईँको चाहिँ कोही प्रधानमन्त्री हुँदै जोडिएका छन्, कोही उप प्रधानमन्त्री हुँदै जोडिएका छन्, कोही यो राज्य व्यवस्थाका सञ्चालक त्यति बेला सरकारका सचिवहरू, महानिर्देशकहरू, होइन, बहाल मन्त्रीहरू, सांसदहरू नै यी घटनाहरूमा, भ्रष्टाचारका घटनाहरूमा मुछिएका छन्, पार्टीका नेतृत्व नै मुछिएका छन्। हो, त्यस कारणले गर्दाखेरि अनि यसरी भ्रष्टाचार गर्दै जाने हुन् भने अनि हामीले गरेको, हामीले ल्याएको, हामीले प्राप्ति गरेको या शहीदहरूले प्राप्ति गरेको, आफ्नो बलिदानी प्राप्ति गरेको राज्य व्यवस्थाको परिकल्पना गर्न सकिन्छ? सकिँदैन। हो, त्यस कारणले यो राज्य व्यवस्था यस्तै हो भने दलहरूकै कारणले हामी 62-63 को म यो जनआन्दोलनको पनि जनआन्दोलन एउटा कर्ता पनि हो, जनआन्दोलनको उसमा पनि हामी देशभरि पत्रकार महासङ्घहरूले आन्दोलन थालेको थियो र त्यो आन्दोलनको पेरिफेरीमा हामी पनि थियौँ। तर आज जे प्रजातन्त्रभन्दा विकसित लोकतन्त्र हो भनेका थियौँ, यो लोकतन्त्र गणतन्त्र आइसकेपछि जनता स्वतन्त्र हुन्छ, मिडिया स्वतन्त्रपूर्वक रूपले आफ्नो निर्वाह ढङ्गले पेसा व्यवसाय गर्न सक्छ भनेका थियौँ। आज जहाँ जहीँ तहीँ लुटतन्त्र चलेको छ, कहीँ पनि तपाईँ हाम्रा कुराहरू सुनिने अवस्था छैन। जहाँ तहीँ मान्छेहरू निराशा छ, के हुन सकिरहेका छैन भन्दैछन्। अनि आज तपाईँ हेर्नुहुन्छ भने डरलाग्दो स्थिति भने आर्थिक सङ्कटमा देश गुज्रिरहेको छ। बेरोजगारका नाममा युवाहरू खाडी मुलुकहरूतिर गइरहेका छन्। आज देश खाली अवस्थामा छ, पहाड खाली अवस्थामा छ, रित्तो अवस्थामा छ, वृद्ध बस्ने का रूपमा चाहिँ गाउँहरू बनिरहेका छन्। युवा जतिहरू, बालबालिका विद्यार्थी जतिहरू विदेश गइसकेका छन्, पलायन भइसकेका स्थितिमा छन्। यो राज्य व्यवस्थाले रोजगार सिर्जना गरेको भए विदेश जान्थे विद्यार्थीहरू, विदेश जान्थे युवाहरू। आज यो देशमा बस्ने, यो देश निर्माण गर्छौँ भन्ने मान्छेहरू बुढापाका मात्रै रहे। युवाहरू पलायन भइसकेको छ, युवा जनशक्ति पलायन भइसकेको छ, दक्ष जनशक्ति पलायन भइसकेको अवस्था। कसका लागि राजनीति गर्दैछौँ, कसका लागि सत्ता चलाउँदैछौँ, कसका लागि सरकार निर्माण गर्दैछौँ? हो, यो केही व्यक्तिहरूका लागि खाने भाँडोका रूपमा, केही व्यक्तिहरूका लागि मोजमस्ती गर्ने ठाउँका रूपमा विकास गरिरहेको हो। त्यसकारणले अहिले यति बेला आम नागरिकहरू, आम जनताहरू एकदम निराशाजनक रूपमा आफूलाई अर्थ्याइरहेका छन् र अहिलेको राज्य व्यवस्थामा सञ्चालन गर्ने राजनीतिक दलका नेतागणहरू, गठबन्धनहरू, राजनीतिक पार्टीका नेतागणहरूले यो मुलुकमा कर्मचारी र जनप्रतिनिधिहरू मिलेर भ्रष्टाचार गर्नु बाहेक, कमिसन लिनु बाहेक यो देशका लागि यो देशको मुहार फेरिन्छ, यो देश राम्रो बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन। यिनीहरूबाट त्यो सम्भावना पनि देखिँदैन। त्यसकारणले जसरी 62-63ले राजा को व्यवस्थालाई अन्त्य गरे, 17 दिनमा अन्त्य गरेको जनआन्दोलनले, त्यतिखेरको जनआन्दोलनले 17 दिनको 62-63को 17 दिनको जनआन्दोलनले राजाको व्यवस्था फालेको थियो र आज 15-16 वर्षमै यी दलहरू लोकतन्त्र ल्याएर राजाभन्दा हामी उत्तम हौँ भनेर ल्याउने राजनीतिक पार्टीहरू आज यिनीहरूको पनि जनताहरूले चाहिँ मूल्याङ्कन गरिरहेका छन्। त्यो व्यवस्थाभन्दा यी व्यवस्थाका सञ्चालकहरू करप्टेडमा हुन् या कुशासनमा हुन् या राज्य प्रणाली सञ्चालन गर्ने तरिकामा हुन्, यी फेलियर हुन् भन्ने कुराको व्याख्या गरेको छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म कालीप्रसाद जोशी र जो फागुन 7 छ, फागुन 7 प्रजातन्त्र दिवस हो। यो जहानिया राणा शासन र सामन्तीको विरुद्धमा जनताले आवाज उठाएर जनता शहीद भएको अवस्था थियो। अहिलेको परिस्थिति हेर्दा त्यो प्रजातन्त्र पनि मासियो, प्रजातन्त्र मास्नेहरू पनि धेरै भए। यसको कारण हामीले बुझ्न सकेको छैनौँ। प्रजातन्त्र दिवस त कोही मनाउँदै मनाउँदैन, प्रजातन्त्र दिवस वास्तवमा आएको पनि छैन, आएको प्रजातन्त्रलाई पनि यिनीहरूले मासे। यहाँ त कस्तो देखियो भने आफ्नै दोनो सोझो गर्ने, आफ्ना आफन्तहरूलाई, आफ्ना नजिकका आफ्नै किसिमका चाकिरी गर्ने मान्छेहरूलाई पद दिएर सङ्घीयताका नाउँमा दुनियाँ भ्रष्टाचार र देशको बजेट त्यही सिद्ध्याउन सुरु गरे यिनीहरूले। त्यसै उसले म के भन्छु भने यो प्रजातन्त्र दिवस, यो दिवस त दिवस हो, सोझा साझा मानिसहरूले मनाउनुपर्छ। जो यसमा जो अहिलेका यी हाबी भएका व्यक्तिहरू छन्, यिनले यो प्रजातन्त्र दिवसमा उपस्थिति हुनु भनेको हास्यास्पद लाग्दछ मलाई। किनभनेदेखि अहिले जनताहरूले धेरै कुराहरू यिनलाई पत्याइसके। पहिले पहिले पञ्चायती कालमा गाउँ गाउँमा सडक बाटोको अलि सानसानो कुलेसाहरू दैनिक उपभोग गर्ने जनतालाई जनताको दिनचर्याहरूलाई सहयोग हुने त्यस्ता किसिमका सानोतिना बजेट आउँथे। त्यो बजेट पनि अहिले जम्मा यिनीहरूले सङ्घीयताका नाउँमा प्रान्तलाई जम्मा माथिबाट त्यो प्रान्तलाई जम्मा समर्पण गरेर प्रान्तैबाट कमिसन खाएर कति रुपियाँ दिनुहुन्छ, हामी बजेट हाल्छौँ, 1 करोड दियो भने कति 30 लाख दिनुहुन्छ अथवा 20 लाख दिनुहुन्छ भने त्यही बार्गेनिङ गर्ने र त्यही छानिएका व्यक्तिहरू त्यहाँ गएर भित्रभित्रै बजेट कहाँ पुग्यो त्यो केही थाहा नभएर अहिले कुनै बाटोघाटोमा 1 रुपियाँ कहीँबाट पनि आएको छैन। यो मैले यहाँ टिभीलाई भने मात्र होइन, सञ्चारकर्मी मित्रहरूले प्रत्येक गाउँमा गएर प्रत्येक गाउँका जनताहरूलाई सोध्नुहोला मेरो भन्ने कुरा कति सही हो भनेर, तपाईँलाई एकदम सहीको सही त्यहीँनिर थाहा हुनेछ। त्यही हिसाबले म के भन्छु भने यो प्रजातन्त्र दिवसको नाउँमा गुन्डाहरू हाबी भए, प्रजातन्त्र दिवसलाई बदनाम गरे। त्यो भएको हुनाले म के भन्छु, सबैले उठेर प्रजातन्त्र दिवस आफ्नो घरमा गर्ने हो, मैनबत्ती बाल्ने हो। प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्र नभयो भने देशै रहँदैन, प्रजातन्त्र नभयो भने कमाइको औचित्य छैन, प्रजातन्त्र नभयो भने यहाँ पढाइको विद्याको औचित्य छैन। त्यही हिसाबले प्रजातन्त्र चाहिँ दिवस मनाउनु पर्छ, प्रजातन्त्र ल्याउनु पनि पर्छ। यिनीहरूले प्रजातन्त्रलाई मासेर जो बिचमा आफ्नो कुराहरू लाद्दैछन् त्यसको विकल्पमा जनताले उत्रिनुपर्छ। जनताले यिनलाई सजिलो होस्, हामीलाई पनि एक गाँस खान लाउनु मिलोस्, आरामले पढ्नु मिलोस्, हाम्रा छोराछोरी स्कुल जानु मिलुन् र हामीसँग दुध दिने गाई होस्, हामीलाई पनि एकल जोत्ने गोरु होस्, शान्तसँग खानु पाऊँ, भोका नङ्गा नमरो भन्ने जनताको जो आशा थियो त्यो आशाले त्यति बेलाका सामन्तहरूले अनि पेलिएका थिए। सामन्तबाट मुक्ति पाउला र हाम्रो पनि केही न केही गुजारा होला, हामी पनि सुखसँग बसौँला भन्ने जनताले चाहेको थिए। तर त्यसको विपरीत यहाँ जनताले चाहेको केही हुँदै भएन। केही सीमित व्यक्तिहरू गएर फेरि सामन्तीभन्दा ठुला महासामन्ती भएर त्यही जनतालाई हुकुमत, त्यही जनतामाथि हुकुमत चलाउने जनताले देखे। त्यही हिसाबले जनता निराश भएका छन्। मेरो विचारबाट प्रजातन्त्र दिवस अर्कै ठाउँमा छ, तर यिनीहरूले त्यसलाई लादेर आफ्नो तन्त्र चलाइराखेका छन्। यिनीहरूको तन्त्र थाहा छैन। यिनीहरू 8 दल भन्छन्, 8 दलको एउटै तन्त्र छ, यो जनताको पनि छैन। त्यहाँ त जनताका भोटहरू त यो खोलातिर रछ्याउनमा फालिए, जनताका भोट फालेर त्यहाँ थोक्काइ भोट भएका, थोक्काइ सिट भएका मान्छेहरू, थोक्काइ भोट दिएका मान्छेहरूको राज भइरहेको छ। अनि भित्रभित्र उनीहरू मिलिरहेका छन्, उनीहरू लडेर उनीहरूले पिल्सेर धाग देखाएर भएको भए जनता फेरि बोल्थ्यो, सडकमा आउँथे। तर होइन, जो बढी भोट भएका मान्छेहरू पनि मिलेर सानो भोटको मान्छेसँग पछाडि पछाडि लागेर फाइदा उठाउँदैछन्। त्यही हिसाबले यसको औचित्य केही देख्दैन म त। अगाडि बचपनमा एउटा विपेश्वर प्रसाद कोइरालाको, उहाँ महानेता हुनुहुन्छ, उहाँको एउटा किताब पढेको थिएँ। प्रजातन्त्र आएपछि फेरि गुन्डाहरू एकचोटि हाबी हुने हुन्, त्यो गुन्डासँग फेरि जनताले लड्नुपर्ने भनेर त्यो पढाएको थिए। त बीपी कोइराला महान नेता हुनुहुन्छ, उहाँको स्वर्गवास भएपछि फेरि गुन्डाहरूले हाबी भएर यी गुन्डा गुन्डा भए, गुन्डाले महान गुन्डाहरूलाई पैदा भए, नभए गुन्डा पनि बनाए यिनले। सर्वसाधारण मान्छेलाई पनि गुन्डा बनाएर सिकाएर उनलाई तालिम दिएर फेरि चाहिँ यो लुट्नु, देश लुट्नु सुरु गरे। चुनाव जसले चलाए पनि एकतन्त्री शासन चलाउनु पर्यो। योभन्दा राजा नै ठिक छन्। राष्ट्रपतिको ठाउँमा राजा राख्ने, कार्यकारी चाहिँ प्रधानमन्त्री हुन्छ, जनताले चाहेको हुन्छ, अनि राष्ट्र हेर्ने चाहिँ राजा नै ठिक छन्। त्यही हिसाबले राजतन्त्र ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
दर्शकवृन्द, मुलुकमा पटक पटक आम परिवर्तन भयो, हजारौं नेपाली जनताहरूले रगत बगाए, व्यवस्था परिवर्तन हुँदै गयो, तर नेपाली जनताको अवस्था भने दिन प्रतिदिन दयनीय बन्दै गयो। जनताले सोचेको जस्तो विकास भने हुन सकेन। यसैले जनताहरू निराश हुँदै गए। दर्शकवृन्द, आज हामीले डडेलधुरा जिल्लाका आम जिल्लावासीहरूसँग माउन्टेन विशेषमा यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्यौं कि डडेलधुरा जिल्लाले मुलुकमा परिवर्तन भएसँगै पाँच पाँच पटक देशको नेतृत्व गर्ने अवसर पनि पाएको थियो। सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। अहिलेलाई म विमल जेरलाई पनि बिदा दिनुहोस्। नमस्ते।